यहाँ भर्खरै अत्यन्त मिठो स्वरका धनी पनि हुनुहुन्छ, नेवा आइडियल भर्खरै चाहिँ उहाँ रत्नमान महर्जनज्यू तननी साकुसको पनि हुनुहुँदो रहेछ। उहाँको अत्यन्त मिठो स्वर छ, त्यस कारणले गर्दा उहाँलाई विजय बनाउनको निमित्त पनि हामी सबैले भोट दिएर उहाँलाई जिताउनु पर्नेछ। उहाँ लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई मलाई पनि यो ठाउँसम्म बोलाएर यहाँहरूको बिचमा साधारण सभामा सहभागी गराउनको निमित्त जुन आमन्त्रण गर्नुभएको छ, यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक न्यानो शुभकामना दिन चाहन्छु। मैले धेरै कुराहरू राख्दिनँ, साँझ पनि परिसकेको छ, अलिकति गर्मी पनि भएको छ, यहाँहरूले देख्नुभएको छ। हामी अगाडि बस्नेलाई पनि गर्मी छ, झन् यहाँहरूलाई झन् बेसी गर्मी भएको होला। अहिले यो माहौल नै गर्मी छ, यहाँहरूले देख्नुभएको छ। माहौल कस्तो गर्मी छ भने सहकारी क्षेत्रको गर्मी चलेको छ, गरम। अहिले जता जाऊ सहकारी, जता जाऊ सहकारी। अहिले यसो बाहिर जाँदाखेरि तपाईँ हामी सहकारीमा लागिरहँदाखेरि चाहिँ अहिले जनताको मुखमा, आम रूपमा जनताको मुखमा सहकारी भनेपछि नाक खुम्च्याउने, मुन्टो बटार्ने अनि यी ठगै हुन् भन्ने खालको एउटा ब्लेम लागेको छ। अनि त्यस्तै नेताहरूलाई देख्यो भने पनि मान्छेमा इरिटेट भएको छ कि अहिले यो सहकारीलाई र नेताहरूलाई अहिले त्यस्तो स्थिति देखिएको छ। त्यस कारणले गर्दा यो बेलामा यहाँहरूले जुन खालको इच्छा शक्ति, सोच, शालीनता, उत्साहता, हार्दिकता यहाँहरूले अपनाउनु भयो, त्यो अपनाउनु भएको कारणले नै यो समिति यो ठाउँसम्म क्रियाशील बनेको छ र यो क्रियाशील बन्नको निमित्त यहाँहरू सबैको सहयोग र सद्भाव छ। त्यस कारणले गर्दा म यो समितिभित्र रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति म हार्दिक बधाई र कृतज्ञता अर्पण गर्न चाहन्छु र यहाँहरू सबैले जोरदार तालीले आफ्नो संस्थाको भविष्यको निमित्त बधाई दिन चाहन्छु। यहाँहरू सबै लाग्ने हो, एकता भनेको त्यही हो। एउटा औँला बजायो भने बज्छ त बज्दैन नि, दुई बजाउँदा अर्कै साउन्ड आउँछ, 3 4 5 गर्दै 10वटा औँला हामीले एकै ठाउँमा बजायौँ भने आफूले सोचेको जस्तो हामीले के बजाउने हो त्यो बज्छ। त्यस कारणले गर्दा एकता त्यहाँनिर हो। यो एकता यो सञ्जालले कायम गरेको छ, यो समितिले कायम गरेको छ। यो मानेमा ललितपुर जिल्ला बचत सङ्घ अत्यन्त खुसी छ। यो मानेमा राष्ट्रिय सहकारी ब्याङ्कको म सञ्चालकको नाताले पनि अत्यन्त खुसी छु। अघि पनि लक्ष्मणजीले भन्नुभयो, मैले यहाँ बोलाएपछि आजसम्म छुटाएको छैन, जहिले बोलाउँदाखेरि आइहाल्ने। अनि मैले नै होला सायद सातौँचोटिको अघि भन्नुभयो होला जस्तो लाग्छ, प्रमुख अतिथि भइरहेको छु। मलाई खुसी लाग्छ, मलाई यो परिवार जस्तो लाग्छ आफ्नो के। अनि आइसके पछाडि कमसेकम केही सिक्न पनि पाइन्छ, फेरि यहाँबाट केही सिक्न पाइन्छ, भेटघाट हुन्छ होइन, केही नयाँ गतिविधि हेर्न पाइन्छ। त्यस कारणले गर्दा हामी उत्साहित छौँ र ललितपुर जिल्ला बचत सङ्घले पनि यो मानेमा यहाँबाट निःशुल्क रूपमा प्रशिक्षक चाहियो भनेपछि हामीले पठाइरहेका छौँ। सँगसँगै यो मानेमा खुसी के छ त भने केन्द्रको प्रतिनिधित्व गर्ने त्यो केन्द्रीय उपभोक्ता सङ्घ अलि चल्न सकेन, चल्दै थियो भने एकदम राम्रो हुन्थ्यो, नचले पनि जे भए पनि केन्द्रको प्रतिनिधित्व गर्ने केन्द्रीय उपभोक्ता सहकारी सङ्घको लेखा संयोजक एउटा महत्त्वपूर्ण पद धारण गरेको लक्ष्मणजी यही सञ्जालभित्रकै आबद्ध व्यक्तित्व हुनुहुन्छ। यो एउटा राम्रो हो नि त, यो त गौरव हो यो। अब त्यसै गरी जिल्ला सहकारी सङ्घको सञ्चालक शान्तलक्ष्मी यहीँ हुनुहुन्छ, उहाँ अत्यन्त ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ, महिला आन्दोलनमा अहिले नेत्री बनेर अगाडि बढिरहनु भएको छ। अब त्यसै गरी यहाँ ललितपुर जिल्ला बचत सङ्घको दुईजना सञ्चालक हुनुहुन्छ, हेर्नुहोस् त, उर्मिला सापकोटा शाक्य अनि त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो विनोद महर्जन। अघि यहाँ स्वर पनि मिठो छ, कार्यक्रम सञ्चालन एकदम नेतृत्व विकास राम्रो भएछ, मलाई खुसी लागेको छ। त्यस कारणले गर्दा आफैमा पनि यो ठाउँ, यो संस्था 14वटाको महत्त्वपूर्ण भूमिका छ। यहाँहरू स्थापित हुनुभएको छ, जिल्लादेखि लिएर केन्द्रसम्म स्थापित हुनुभएको छ। यो कसले गर्यो त? यो सहकारी क्षेत्रले गर्यो। यो कसले गर्यो त? लिडरसिप विकास गर्यो। यो कसले गर्यो त? तपाईँहरूले गर्यो, तपाईँहरूको भूमिकाले गरेको, यो अरू कसैले होइन नि त। तपाईँहरूमा इच्छा शक्ति छ, हुटुटी छ, मैले केही गर्नुपर्छ यो बेलामा भन्ने हुटुटी छ, त्यस कारणले गर्दा तपाईँहरू अगाडि बढ्नु भएको छ। अब यहाँ अगाडि बढ्ने क्रममा यसो हेरेँ मैले, हाम्रो अर्को नामै काफी रहेछ, यहाँ त शान्ति शान्तिको मात्र नाम रहेछ। ऊ शान्ति महर्जनज्यू पनि त्यसै गरी अगाडि बढ्नु भएको छ। यसो हेरेको उहाँ पनि अब कमसेकम लिडरसिप विकास भएको छ, नेतृत्वको भूमिका खेल्दै अगाडि बढ्नु भएको मैले हेरिरहेको छु। त्यसै गरी हाम्रो चाहिँ म्यानेजर्स क्लबको संयोजकज्यू त्यसै गरी अगाडि बढ्नु भएको छ युवा। त्यस कारणले गर्दा यो नै हो सहकारीको विशेषता भने यही हो। सहकारीले के गर्छ त? जात भात धर्म राजनीतिक पार्टी केही हेर्दैन नि। यहाँ हामी हेर्नुहोस् त, 100 चान्चुन हामी छौँ यहाँ, कुन कुन ठाउँमा कुन कुन पार्टीको आस्था राख्छौँ होला अथवा कुन कुन धार्मिक रूपमा हामीले धर्म मान्छौँ होला, तर हामीमा विभेद छ त छैन नि त। यो पैसा फलानुको यो लिँदै नलिने, यो फलानु सदस्य बनाउँदै नबनाउने भन्ने त हाम्रो छैन, ऋण फलानुलाई दिँदै नदिने भन्ने छैन नि त। त्यस कारणले गर्दा यो साझा चौतारी चाहिँ यो सहकारी क्षेत्र हो। अब यो चौतारीलाई हामीले जोगाउने हाम्रो हातमा छ, हामीले सदस्यको मुहार हँसिलो बनाउने हाम्रो हातमा छ। यहाँ हुनुभएको तपाईँहरू लिडर हो, तपाईँहरूका पछाडि हेर्ने हो भने झन्डै दसौँ हजार सदस्य तपाईँहरूको बिचमा हुनुहुन्छ। यो 14वटा सहकारी संस्थाको सदस्य हिसाब गर्ने हो भने झन्डै 10-12 हजार सदस्य होला। यो 10-12 हजार सदस्यको त जिम्मेवारी त तपाईँहरूले वहन गर्नुभएको छ नि त। उहाँहरूको सुख दुःखको सारथी बन्ने, दुःख सुखमा साथ दिने यो काम तपाईँहरूले गर्नुपर्छ र यो गरि नै रहनु भएको छ। त्यस कारणले गर्दा यो बेलामा हामीले दुई तिनवटा विषयलाई ध्यान दिनुपर्छ। एउटा तपाईँहरूले गर्नुभएको छ, मैले यो भन्नु त पर्दैन, कहाँ चाहिँ तपाईँको चाहिँ यो सूर्यको अगाडि जुन गिरी जस्तो मैले धेरै वर्णन त गर्नु छैन, तर पनि एक दुईटा विषयहरू मैले यहाँहरूको बिचमा राख्छु। पहिलो के छ, सदस्यको मन जित्न सक्नुपर्छ। अहिले भनेको सदस्यको मन जित्ने हो। अहिले तपाईँ हामीमा देखेका छौँ, अब सरकारले गर्दैला कि अथवा स्थानीय महानगरले गर्दैला कि प्रदेशले गर्दैला कि भन्ने छैन है, जसलाई पर्यो उसलाई त्यो स्थिति छ। त्यस कारणले गर्दा हामीले शुद्धिकरण गर्नु जरुरी छ। सहकारीमा हामीले क्वान्टिटी होइन क्वालिटी मेम्बर बनाउनुपर्छ। अब हामी यति हजार सदस्य छन् भन्ने विषयले अर्थ राखेन। अब हामीले के हो त भने सदस्यको मन जित्न सक्यौँ कि सकेनौँ भन्ने चाहिँ प्रमुख कारण हो। प्रमुख त्यहाँनिर हो। सदस्यले विश्वास दिलाउनु पर्यो। सदस्यले चाहिँ ओहो यो ए भन्ने संस्थामा राख्दाखेरि हामी सुरक्षित छौँ है, यो संस्था नै हाम्रो हो, यो संस्थाले हाम्रो आफ्नो बनाउँछ, हामीलाई दुःख सुखमा यसले सहयोग गर्छ भन्ने विश्वास हामीले त्यहाँ सिर्जना गर्नु पर्यो, पहिलो नम्बर। अब दोस्रो नम्बरमा के हुनु पर्यो, सञ्चालकहरू प्रतिबद्ध हुनु पर्यो। ओहो त्यो त अध्यक्षलाई हो, मलाई के मतलब छ र, अध्यक्ष नै त छ नि, मलाई केही थाहा छैन, उहाँहरूले गरिरहनु भएको छ, बोलाउँदा आएकै छु, साइन गरिदिएकै छु, कार्यक्रममा आइदिएको छु, बेलुका हिँडिदिएकै छु, यहाँ मलाई के थाहा, सबै अध्यक्षलाई थाहा छ, म्यानेजरलाई थाहा छ भन्यौँ भने त्यस्तो हुँदैन, त्यो गर्न पाइँदैन। सहकारीमा यहाँहरूले हेर्नुहोला, सहकारीको मूल्य मान्यता र सिद्धान्त र विनियममा पनि भनिएको छ, ऐनले पनि 2074 ऐनले भनेको छ, अध्यक्ष जति जिम्मेवारी हो सञ्चालक पनि त्यति नै जिम्मेवारी होला। पदको हिसाबले अध्यक्ष अलि बेसी हुन्छ, नाउँ आउँदा नै अध्यक्षको स्वाभाविक आउँछ नि। अहिले हामीले सरकारको नै हेर्नु पर्यो भने पहिलो प्रधानमन्त्रीलाई, को हो प्रधानमन्त्री फलानु, नाउँ कसको आउँछ, प्रधानमन्त्रीको आउँछ, अनि बल्ल मन्त्रीको आउँछ, होइन? त्यस्तै हो यहाँ पनि, पहिलो कसको आउँछ, अध्यक्षको आउँछ, त्यस पछाडि सञ्चालकको आउँछ। त्यस कारणले गर्दा सञ्चालकहरू चाहिँ यो बेलामा अत्यन्त वफादार ढङ्गले लाग्ने, हतोत्साही नहुने, उत्साहित हुने, अब हामीले केही गर्नुपर्छ, यो बेलामा राम्रो गर्ने हो भन्ने सन्दर्भमा सञ्चालकहरू बेसीभन्दा बेसी यो बेलामा खटिनुपर्छ। खटिने यो बारेमा खटिने हो कि सदस्यको हितको निमित्त खटिने, र सञ्चालकहरूले पैसा चलाएको छ भने छिटोभन्दा छिटो बुझाइदिने लाग्यो, पहिलो बुझाइदिने। आफूले लगेर बुझाएन भने सदस्यले त के बुझाउँछ, ओहो फलानु सञ्चालकले त बुझाएको छैन, म किन बुझाउने भन्ने विषय रहन्छ। त्यस कारणले गर्दा सञ्चालक चाहिँ त्यो ढङ्गले अगाडि बढ्नु पर्यो। अनि अर्को के हो त, कर्मचारीहरू पनि त्यही ढङ्गले व्यवस्थित ढङ्गले ऋण असुली गर्ने, लगानी गर्ने, हरेस नखाने। अब अहिले त के छ भने संस्थामा अलिकति अप्ठ्यारो पर्यो कि सञ्चालकले राजीनामा दिइदिने, कर्मचारी छोडिदिने, हिँड्दिने, यो स्थिति बढेको छ। त्यस कारणले गर्दा यी विषयहरूलाई विशेष ख्याल गर्नुपर्ने आवश्यक हामीसँग छ। मलाई लाग्छ यी विषयहरूमा यहाँहरू लाग्नु नै भएको छ। र अनि अर्को भनेको हाम्रो वित्तीय स्थिति कस्तो छ सबै सदस्यलाई थाहा दिनुपर्छ। कसैले हेर्न आयो भने हाम्रो ऋण कति छ, धन कति छ, कहाँ कहाँ के छ र हाम्रो संस्थाको अवस्था के छ, हाम्रो संस्थाको इन्डिकेटर के छ भन्ने सन्दर्भमा सदस्यलाई सुसूचित गराउनुपर्छ। यति गरायौँ भने केही अप्ठ्यारो पर्नेवाला छैन। पैसा ऋण उठ्दैन, ऋण नउठेपछि बचत फिर्ता दिन सकिँदैन।
त्यस कारणले गर्दा त्यो सदस्यले पनि बुझ्नुहुन्छ। अहिले धेरै ठाउँमा तपाईँ हामीले देखेका छौँ, अहिले तपाईँको एउटा सदस्य गएर उजुरी हाल्यो कि ठगीमा भनेर सञ्चालकले लगेर थुनिहाल्छ। अनि ऋणीले चाहिँ पैसा नतिरिकन खुलेआम हिँडेको छ, लौ न ऋण उठाइदिनु पर्यो भन्यो भने हाम्रो यो लेनदेन हामीले हेर्दैन, यो नेपाल प्रहरीले हेर्दैन भनिन्छ। कस्तो छ हाम्रो हेर्नुहोस्, हाम्रो समस्या यहाँनिर छ। त्यस कारणले गर्दा हामीले अभियानमा भनेका छौँ यी विषयहरू अब सहकारी संस्था चलाउनको निमित्त ऋण असुलीलाई कडाइका साथ अगाडि बढाउनुपर्छ। कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा ऋण सुरक्षण कोष अब चाहिन्छ, छिटोभन्दा छिटो तत्काल गठन गर्नुपर्छ भनेका छौँ। र अहिले अब मलाई लाग्छ आज महासङ्घको अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, मान्य मन्त्रीज्यूसँग पनि हामीले भेटेका थियौँ र त्यहाँ कुरा भएको छ कर्जा असुली न्यायाधिकरण अब छिट्टै गठन हुने भन्ने कुरो प्राप्त खबर पाइएको छ। त्यस कारणले गर्दा अब यो पनि हाम्रो उपलब्धि हो भन्ने मलाई लाग्छ। अब तर काम नभइकन त उपलब्धि भन्न सकिँदैन। अहिले सबै हेर्नुहोस् त, जहिले पनि उपलब्धि होला जस्तो हुन्छ नि त। यहाँ आयो हामीले यही भनिरहेको छौँ, पोहोर आउँदा पनि यही भाषण गरेको छ, अहिले आउँदा पनि यही भाषण गरेको छ, अब आगो आउँदा पनि त्यही कर्जा सूचना केन्द्र कर्जा असुली भन्ने हो भने त कहिले हुन्छ? यो परिस्थिति जटिल छ। त्यस कारणले गर्दा यी विषयहरू हाम्रा साझा मुद्दाहरू हो। यो साझा मुद्दामा तपाईँ हामी लागेर मिहिनेतका साथ अगाडि बढ्नुपर्ने स्थिति यहाँनिर छ। अब म अर्को विषय, अब अहिले सहकारीमा देखेका समस्याका कारणले तपाईँ हामीले देखेका छौँ, अब दोस्रो नियामक निकाय एसटिआई भनिन्छ, दोस्रो नियामक निकाय गठन गर्ने अब प्राधिकरणको रूपमा लिएर जाने भन्ने विषय अहिले आएको छ। तपाईँहरूले पनि सुन्नुभएको होला। त्यहाँ के भनिएको छ त भने 50 करोडभन्दा माथिको सहकारी संस्थालाई त्यसले नियमन गर्ने भनेको छ। अनि दोस्रो के भनेको छ, त्यहाँ नवीकरण गर्नुपर्छ भन्ने विषयहरू छन्, सहकारी संस्था नवीकरण गर्नुपर्ने भन्ने छ। अनि अर्को के छ, 10 लाखभन्दा माथि बचत राखिएको छ सदस्यहरूको भने त्यो संस्था पनि त्यसभित्र आबद्धता हुनुपर्छ भन्ने विषयहरू आएको छ। त्यस कारणले गर्दा अप्ठ्यारो स्थिति यहाँनिर छ। अब हामीले अभियानमा पनि व्यापक छलफल गरिरहेका छौँ। अब यो कुन कसरी जाँदाखेरि सहकारी संस्थाको हित हुन सक्छ, सदस्यहरूको कसरी हित हुन सक्छ, अनि सहकारीको मूल्य मान्यता र सिद्धान्तभित्र रहन सकिन्छ कि सकिँदैन, अथवा अर्को नियामक निकायको नाउँमा त्यसले चाहिँ न अर्को सुशासनभन्दा बाहिर गएर भ्रष्टाचार सङ्कलन गर्ने थलो हुन सक्छ कि, यो विषयलाई पनि हेर्नुपर्ने आवश्यकता हामी बिचमा छ। अब लाभांश दिनु पर्यो भने पनि त्यहाँ गएर स्वीकृत गराएर मात्रै लाभांश दिन पाउने त्यो प्रावधान त्यहाँभित्र हालिएको छ। त्यस कारणले गर्दा हामीले अभियानमा छलफल गरेका छौँ, हामीले भनेका छौँ, राष्ट्रिय सहकारी ब्याङ्कले पनि लिखित रूपमा छलफल गरेर हामीले महासङ्घलाई बुझाएका छौँ, यी कुराहरू सुधार्नुपर्छ। र यसको कारण के हो, यो गठन प्रक्रिया के हो, त्यो गठन प्रक्रियाभित्र अभियानको प्रतिनिधित्व हुन्छ कि हुँदैन, अभियानको प्रतिनिधित्व त्यो सञ्चालकभित्र पनि अभियानको प्रतिनिधित्व हुनुपर्छ। अब धेरै संस्थाहरू आबद्ध गर्नको निमित्त समय पनि सीमा राख्नुपर्छ, भन्नासाथ सहकारी संस्थाहरू त्यो भित्र आबद्ध नहुन सक्छ। राष्ट्र ब्याङ्कले जसरी ब्याङ्कलाई मोनिटरिङ गरेको छ त्यस्तै गरी सहकारीलाई मोनिटरिङ गर्ने र सहकारीलाई चाहिँ टाइटभन्दा टाइट बनाउनको निमित्त अहिले यो एसटिआई गठन गर्ने भनेर नेपाल सरकार अघिल्लो सरकारदेखि आएको विषय अब पनि यो सरकारले पनि त्यो विषयलाई अगाडि बढाएको छ। मैले तपाईँहरूलाई यो विषय पनि जानकारी गराएँ। त्यस कारणले गर्दा अब सहकारीको दिन प्रतिदिन टाइट के कारणले भने अहिले बाहिर गयो भने सञ्चालकले पैसा अपचलन गर्यो भन्ने मात्र छ, त्यस्तो खालको भाष्य निर्माण भएको छ। अहिले जता जाऊ सहकारीको कसले लगो त सञ्चालकले लगो, सबै सञ्चालकले ठग्यो, सबै बदमास गर्यो भन्ने दृष्टिकोण छ। अब बदमास केही सहकारी संस्थाले गरे होला, तर समग्र सहकारी संस्थालाई हिलो छ्याप्ने काम त हामी सहन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि त्यो हिलो छ्याप्ने कामबाट जोगिनको निमित्त पनि अब संस्था व्यवस्थित मर्यादित ढङ्गले लानुपर्ने स्थिति छ। त्यसो भएको कारणले गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। ऋण नउठेको ऋणीहरूको ऋण असुली गर्नको निमित्त छिटोभन्दा छिटो असुली न्यायाधिकरण गठन गर्दै कर्जा सूचना केन्द्र पनि छिटो ल्याउँदै हामी कहाँ सहकारीमा बिसौँ ठाउँमा ऋण लिने, काहीँ पैसा नतिर्ने यो प्रवृत्ति बढेको छ। ब्याङ्कमा पैसा तिर्नु पर्यो भने ऋण गरेर लगेर मसान्तमा तिर्ने, सहकारीमा भनौँ भने मसान्त कतिवटा आउँछ तिर्दैन। अनि बचतकर्ता जो सदस्य भनौँ न, सदस्यले अनि तपाईँको आएर सबै पैसा निकाल्न लाग्यो भने दिन सकिन्छ त? अस्ति तपाईँहरूले देख्नुभयो नि एनआइसी एसियामा एउटा सानो न्युज आएको कारणले गर्दा अरबौँ पैसा बाहिर गयो।
ल ब्याङ्कले त राष्ट्र ब्याङ्कले थामिदिन्छ ब्याङ्कलाई, तर सहकारीलाई समस्या त्यसरी लाइन लागेर पैसा लिन आउँदा कसले फ्याँकिदिने भन्नुहोस् त। त्यस कारणले गर्दा यो विषम परिस्थिति छ। यो विषम परिस्थितिमा हामी उत्साहित हुने, हतोत्साहित नहुने। यस्ता खालका चुनौतीहरू जहिले पनि आउँछन्, चुनौतीलाई सहज रूपमा अवतरण गर्ने र चुनौतीलाई अवसरको रूपमा बदलेर लिएर जानुपर्छ। त्यसरी गयौँ भने मात्रै हामीले सोचेको जस्तो समृद्ध सहकारी त्यहाँनिर हासिल गर्न सक्छौँ, हामीले सोचेको जस्तो समृद्ध सदस्य त्यहाँ निर्माण गर्न सक्छौँ र सदस्यहरू खुसी भयो भने मात्रै सहकारी संस्था चलाएको त्यहाँनिर स्थापित हुन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले जुन 14वटा सहकारी संस्था, 15बाट एउटा घटेको रहेछ, 14वटा सहकारी संस्था जुन खालको एकताबद्ध ढङ्गले अगाडि बढ्नु भएको छ, खर्चलाई यसले मितव्ययिता पनि गरेको छ। एउटा संस्थाले प्रशिक्षक बोलाएर गर्दा पनि त्यही पैसा लाग्छ। हेर्नुहोस् है, प्रशिक्षकलाई दिने पैसा त्यही हो, हलबाट तिर्नु परिहाल्यो। अब समूहगत रूपमा चाहिँ 14वटै संस्थाका सञ्चालकहरूलाई प्रशिक्षण दिँदाखेरि अथवा तालिम दिँदाखेरि खर्च उस्तै उस्तै हुन्छ, सबै बिचमा हार्दिकता पनि कायम हुन्छ अनि सिक्ने सिकाउने काम पनि हुन्छ। त्यस कारणले गर्दा विभिन्न गतिविधिहरू यो यल अन्तर समन्वय समितिले धेरै गतिविधिहरू गरेको रहेछ। मैले हेरेँ, अत्यन्त खुसी लागेको छ। दिन प्रतिदिन प्रथम वर्षबाट दोस्रो, दोस्रोबाट तेस्रो, चौथो हुँदै यो सातौँ साधारण सभा गरिरहँदाखेरि यसले भव्य रूपमा काम गरेको छ। मलाई लाग्छ सङ्घले गर्ने कामभन्दा बेसी यो समन्वय समितिले गरेको छ, सङ्घले भन्दा बेसी गरेको छ। सङ्घलाई सजिलो छ, अहिले केही गर्नै परेको छैन। यस्तो सञ्जाल व्यापक रूपमा गठन हो भने हामी सङ्घको भविष्य के अरे सङ्घ आवश्यकै रहेछ जस्तो भएको छ। काम भइरहेको छ, यही त हो नि गर्ने, सङ्घहरूले गर्ने काम यही हो नि त। यो काम सञ्जालले गरिरहेको छ, समन्वय समितिले गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी यो मानेमा अत्यन्त खुसी छौँ। यस्तो सञ्जाल चापागाउँमा छ, ठेचुमा छ, लामाटारमा छ, होइन? यहीँ तपाईँको यल अन्तर सुरक्षण कोष भनेर यहीँ छ। अर्को हाम्रो चाहिँ 6वटा संस्था के अरे त्यो कदमलालजीहरू कोइना लिदसा होइन, बच्चा के छ त्यो, जे होस् न थुप्रो छ। त्यस कारणले गर्दाखेरि यस्ता खालका सञ्जालहरू, यस्ता खालका समन्वय समितिहरू बनाइयो भने के हुन्छ, धेरै कुराहरू सिक्ने वातावरण बन्छ। त्यसको निमित्त यहाँहरू सबै लाग्नु भएको छ, खुसी लागेको छ। यहाँहरू हरेस नखानुहोस्, संस्था राम्रो छ, यहाँहरू सबैको राम्रो छ। त्यसमा ढाडस दिनको निमित्त ललितपुर जिल्ला बचत सङ्घ, त्यसै गरी राष्ट्रिय सहकारी बैंक यहाँहरूको साथमा छ, यहाँहरूलाई समन्वय गर्छ, सहयोग गर्छ। कानुनी परामर्श चाह्यो भने लक्ष्मणजी नै हुनुहुन्छ। अहिले विशेषतः कानुन परामर्श नै चाहिने अवस्था छ, त्यस कारणले गर्दा उहाँ आफै हुनुहुन्छ। वित्तीय रूपमा केही सपोर्ट गर्नु पर्यो भने राष्ट्रिय सहकारी बैंक र ललितपुर जिल्ला बचत सङ्घ, त्यसै गरी जिल्ला सङ्घ, हामी सबै अभियान मिलेर यहाँहरूमा सपोर्ट गर्नको निमित्त हामी प्रतिबद्ध छौँ। होला तपाईँ हामीले सोचेको जस्तो कहिलेकाहीँ नहुन सक्छ, त्यस कारणले गर्दाखेरि त्यो भएन भने पनि यहाँले हरेस खाने होइन। हामी निरन्तर रूपमा लाग्ने, सदस्यहरूको हितमा लाग्ने, सहकारीमा लागेर पश्चाताप गर्नु पर्दैन। यो बेला बेलामा यस्तो हुन्छ। 57 58मा पनि एकचोटि त्यस्तै भएको थियो, कार्यक्षेत्रहरू बन्द थियो, सहकारी संस्थाहरू दर्ता हुँदैन थियो, पछि फेरि खुल्यो, फेरि अवसर आयो, फेरि सदस्यहरूको बिचमा जाने वातावरण बन्यो। त्यस कारणले गर्दा यो पवित्र थलोलाई दुर्गन्धित बनाउन खोज्नेहरूप्रति हामी खबरदारी गर्नुपर्छ। हामी तिनीहरूको निमित्त हामी जोरदार ढङ्गले कारवाहीको माग पनि गर्नुपर्छ। र समस्या उन्मुख हुन थाल्यो, आफ्नो कारणबाट होइन अरूको कारणबाट समस्या उन्मुख हुन थाल्यो भनेदेखि रमिता हेर्न बस्ने होइन, उनलाई सघाउनको निमित्त हामी सबै लाग्नुपर्छ। त्यो मानेमा मैले प्रतिनिधित्व गर्ने ललितपुर जिल्ला बचत सङ्घ र राष्ट्रिय सहकारी बैंक यहाँहरूको साथमा रहन्छ। यहाँहरूलाई मैले पहिला पनि भनेको छु, यहाँहरूलाई साथमा रहन्छ। केही समस्या भयो भने तपाईँहरूले डाइरेक्ट रूपमा मलाई भन्न सक्नुहुनेछ, नभए नि यहाँ जिल्ला सङ्घ बचत सङ्घका सञ्चालकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले भन्न सक्नुहुनेछ। माथिसम्म लानको निमित्त हाम्रो लक्ष्मणजी नै हुनुहुन्छ केन्द्रीय निकायमा, उहाँले त्यो विषयलाई संयोजन गर्नुहुनेछ। अझ मलाई लाग्छ लक्ष्मणजी र हाम्रो विनोदजी त अझ सहकारीको डिप्लोमा गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू अत्यन्त भाग्यमानी हुनुहुन्छ यो मानेमा। त्यसो भएको कारणले गर्दा यहाँहरूको यो साधारण सभा सफल रहोस्। यहाँहरू जो जो सम्मानित हुनुभएको छ, सम्मानित हुने व्यक्तित्वहरूप्रति पनि हार्दिक बधाई छ। अझ धेरैवटा सम्मान, यस्ता खालका हजारौँ सम्मान लिने गरी तपाईँहरू अगाडि बढ्नुहोस्, त्यसको निमित्त पनि मैले शुभकामना दिन चाहन्छु।